हाम्रो बिचमा राजनीतिक विश्लेषक खेम सेढाईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
दुर्गा प्रसाईले नातिलाई भेट्न पाम भन्ने किसिमको अभिव्यक्ति दिए, उनलाई सम्झना आयो नातिको भन्ने किसिमको बाहिर बजारमा समाचारहरूमा आए कतिपय मिडियाहरूमा। राजनीतिक प्रतिशोधका आधारमा दुर्गा प्रसाईलाई समातियो भन्ने एउटा जबरजस्त मत पनि छ, तपाईँ पनि त्यही मतमा हुनुहुन्छ। के लाग्छ अब त्यो मतबाट केही तलमाथि भयो कि त्यही मत नै छ कायम?
कायम त्यही छ नि, प्रतिशोधै हो नि त। दुर्गा प्रसाईलाई थुन्न पर्ने त केही पनि छैन।
तर सरकारले त आन्दोलनका नाममा मान्छे मारेको भनिरहेछ।
होइन, आन्दोलन होइन, आन्दोलनको नाममा कसले मान्छे मारेको? दुर्गा प्रसाईले के बन्दुक लिएर हिँड्या उसले पत्ता लगाएको छ कि बन्दुक हानिराखेको फोटो खिचिएको छ? दुर्गा प्रसाई त जतिखेर घटना घट्यो त्यतिखेर ऊ छै छैन, ऊ त तार हिँडिसकेको छ। त्यस कारणले त्यहाँ कुरा के छ भनेदेखि चाहिँ नि सरकारको हातमा सबै कुरा पावर हुन्छ बाबु। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले चाहिँ नि अब प्रतिशोध त प्रतिशोधै हो, केही गरेकै छैन। गाडी कुदायो भन्ने पनि कुनै हुन्छ? गाडी कुदायो को मऱ्यो त? सक्ने गाडी कुदाउँछ, पुलिसलाई मार्न गयो, मारेको छ त पुलिसलाई। उसको हातमा के बन्दुक थियो? उसको हातमा के आगो लगाइराखेको ऊ थियो? त्यस कारण कुरा के छ भनेदेखि चाहिँ प्रतिशोध, पुरा प्रतिशोध भनेको यही हो। त्यस कारणले चाहिँ नि अब सक्ने बेला गर्छन् सबैले, त्यही हो। त्यस कारणले चाहिँ अस्ति महामहिम ओलीजीले नै भन्नुभयो नि त, कतिखेर को जेल जान्छ राजनीतिमा थाहा हुँदैन उहाँहरूलाई। सायद उहाँले चाहिँ आफ्नो बाटो देख्नुभयो होला, त्यो पनि हो। राजनीति हो, को को कतिखेर जेल जान्छ थाहा हुँदैन। जो सत्तामा बसेको हुन्छ त्यो राष्ट्रिय हुन्छ राजनीतिमा, जो सत्ता बाहिर हुन्छ त्यो जसले चाहिँ सत्तालाई खबरदारी गर्छ त्यो राष्ट्रिय हुन्छ। 6 साल 7 सालसम्म पहिला चाहिँ नेपाली काङ्ग्रेस लगायत राष्ट्रियवादी राणाहरू राष्ट्रिय थिए, राष्ट्रिय थिए। पछि गएर राणा खतम भएपछि उनीहरू अराष्ट्रिय, फेरि त्यही व्यक्ति गएर राष्ट्रिय भयो। त्यस कारण यो कुराहरू के त भने, यो के त भनेदेखि चाहिँ हाम्रो गाउँघरमा खेत जोत्ने भन्छ एउटा गीत छ कि, त्यस कारण मान्छेलाई हेप्नु हुँदैन, छेउको सियो माझ आउँछ कि कहिलेकाहीँ। त्यस कारण हिजो कि अस्ति ओलीजीले प्रष्ट कुरा गर्नुभएको छ, को कतिखेर राजनीतिमा को जेल जान्छ भन्ने कुरा के थाहा ठेगान छैन भनिसकेपछि सायद भोलि अहिले उहाँ सत्तामा बसेर सत्ताको ताज लाउनु भएको छ। प्रत्येक तानाशाहहरू त्यसै गरी के त फिनिस हुन्छन् र उनीहरूको अन्तिम जेलवास हुन्छ। अहिले एकछिनको लागि
तर प्रधानमन्त्री केपी ओलीले त आफूलाई अधिनायकवाद, राणा शासन जस्तो शासन, भौगोलिक शासन भन्नेहरूलाई हाम्रो गोलघरभित्र फलामका साङ्ला बाँधेर बसेका ती याद आउँछन्, यिनीहरूले के देखेछन् र के बुझेछन् र बोलेछन् भनिरहनु भएको छ उहाँले त।
होइन होइन तपाईँले होइन होइन, अब त्यो चाहिँ नि अब धेरै कुरा किन गरौँ, म करिब करिब ओलीकै कन्टेम्पोरेरी हुँ। मैले अधिनायकवाद पनि देखाएको छु, सबै वादहरू देखाएको छौँ। तर यस्तो प्रकारको के त भनेदेखि चाहिँ आफूले गोली हानेर मान्छेलाई थुन्ने चाहिँ के त त्यो बेला थिएन। र त्यस कारणले चाहिँ नि अब यो कुराहरू चाहिँ नि उहाँहरूको ठुल्ठुलो स्वर छ र त्यस कारणले अब विकास निर्माणको कुराहरू गरौँ भने त केही पनि गर्न सक्नु भएन। अनि गरिसकेपछि यस्तै गर्ने। अनि यो चाहिँ के हो त भने ऊ बेलामा जिम्वालहरूले यस्तो ट्रिक गर्थे, गाउँका जिम्वालहरूले, र त्यस कारण त्यो जिम्वाली ट्रिक अहिले आइराखेको छ र यो चाहिँ यसको टिकाउ हुँदैन। त्यो
विकास निर्माणमा त देशले फड्को मार्यो, अर्थतन्त्रमा सुधार भयो भनेर प्रधानमन्त्रीले दिनकै आफ्नो फेसबुक टाइमलाइनमा राखिरहनु भएको छ।
मारिहाल्यो त्यो भने त्यो सुधार होइन,
फ्लाइओभर, सुरुङ मार्ग, ग्यास पाइपलाइनदेखि लिएर दोलखामा ग्यास भेटियो, सबै भनिसक्नु भयो त।
सबै अब कहाँ कहाँ ग्यास भेट्यो अब त्यो उहाँलाई थाहा होला। त्यस कारण उहाँ आएपछि त नेपाल यति चकाचक भयो कि त्यो त फेरि
एक वर्षमा अर्थतन्त्रमा सुधार।
सुधार भयो। त्यसै कारणले चाहिँ के त भने ऋण घट्यो। हिजो कि अस्ति मात्रै चाहिँ के त भने वीरगन्जको भन्सारको तथ्याङ्क अनुसार कति अरबको के त भनेदेखि खाद्यान्न आयो। र नेपालले कहिले पनि के गर्दैन थियो त खाद्यान्न त जतिखेर हामी राजालाई गाली गर्छौँ, जतिखेर पञ्चायतको पिरियड थियो हामी राजालाई गाली गर्छौँ, त्यसमा चाहिँ के त भनेदेखि चाहिँ म पनि फ्रिडम फाइटर हो र त्यतिखेर त हामी एक्सपोर्ट गर्थ्यौँ। हामी धान, चामल, तोरी, अनेक चिज, काठ हामीहरू एक्सपोर्ट गर्थ्यौँ। अब अहिले आएर के जुट हामीहरू अहिले इम्पोर्टमा गयौँ। त्यस कारण त्यही होला आर्थिक परिसूचक माथि गयो र त्यस कारण ओलीजी वर्ष दिनमा आउने बित्तिकै जनताले थाहा पाउनु पऱ्यो नि त आर्थिक परिसूचक माथि गयो।
केपी ओलीको फेसबुकको टाइमलाइन हेर्नु न, उहाँले त दिनकै हालिरहनु भएको छ त विकास समृद्धिका नारा सहितका।
होइन होइन, बाहिर गएर बोल्नु त अब चाहिँ पिटाइ भेटेल भन्ने भयो। अनि त्यही फेसबुकको नारा नहालेर के हेर्नु त?
फेसबुक भए सबैले हेरिदिन्छ।
ए प्रधानमन्त्री बाहिर जान सक्ने अवस्था छैन,
त्यो तपाईँहरूले देख्नु भएको छ, अफिस जान सक्ने कि अब अवस्था छैन उहाँको।
तर मधेसमा जानुभयो, सुक्खा भएका जनताहरूलाई भेट्नुभयो, तत्काल राहत वितरण हुन्छ भन्नुभयो।
सुख एकदम सुखवाद होइन, सुखवाद जनतालाई भेट्नुभयो कि कुनै कार्यक्रम उद्घाटन गर्नुभयो। अब त्यो त अहिले परिप्रेक्ष्यमा के छ भनेदेखि चाहिँ तपाईँहरूको क्यामेराहरू पनि त त्यहाँ पुगेको हुन्छ। कुनै चिज अब रोक्दैन। अब के त भने फट्याइ गरेर धुर्त्याइ गरेर त्यो रोकिँदैन बाबा प्रत्यक्ष
तर प्रधानमन्त्री केपी ओली गर्दा पूजापाठ पनि गर्नुभयो नि त, सम्भवतः त्यसपछि पानी आउला भन्ने आशा पनि गरे जनताले।
होइन। अब झन् अब होला चाहिँ अब उहाँले चाहिँ के त ईश्वरकै नाम लिने मान्छेले पूजापाठ गरिदिएपछि झन् उत्पातै हुने हो कि अब हेर्दै जाउँ त। त्यसै अब त्यही हो, पूजा गर्ने पाठ गर्ने। अब बेलैमा सिँचाइको व्यवस्था गरिदिएको भए, चुरे दोहन रोकिदिएको भए, चोरी निकासी जम्मै रोकिदिएको भए त्यो गति आउँदैन थियो। र त्यस कारण डिजास्टर भएको छ। त्यस कारणले उहाँले पूजा गरेर पानी आयो भने शुभकामना सिद्धिहाल्ने कुरा। अब त्यस कारणले देशको प्रधानमन्त्री पानी माग्न भनेर हामी गाउँघरमा चाहिँ हो, धेरै पानी आएन भने महादेव थानतिर हामी चाहिँ नि पानी माग्न जान्थ्यौँ। त्यहाँ एउटा रुद्री जस्तो लाएर अनि त्यहाँ भन्थ्यो कि हर हर महादेव पानी देऊ देऊ है, आजलाई पुगेन अरू थपिदेऊ भनेर हामी कराएर हिँडेको थियौँ, थाहा छ। त्यसको दुई चार दिनमा पानी आउँथ्यो सायद। चाहिँ ओलीजीले अब चाहिँ पानी माग्दै अरे होला, हिजो पानी आयो अरे भन्ने पनि सुनेको छु। र त्यस कारणले अब ओलीजीलाई त्यही भन्नु पर्ला, ठाउँ ठाउँमा पानी नआएको ठाउँमा पानी माग्न जाइदिनुहोस् भनेर।
अहिले चर्चा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, एमालेका अध्यक्ष, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति अब एमालेको अध्यक्ष बन्न खोजिन् भन्ने विषय चर्चामा आयो र एमाले उनलाई सदस्यता नवीकरणबाटै रोकिदियो, सुरुवातमै रोक्यो। र विद्यादेवी भण्डारीले नि म माझ किराँतकी छोरी हुँ, त्यसै रोकिन्न भन्ने किसिमको उनको पनि अभिव्यक्ति छ। यो विषयलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
यो विषय के त भने यो हुन नहुने कुरा हो। र त्यसका
के पूर्व राष्ट्रपति पार्टीमा आउनु नआउने हो?
पूर्व राष्ट्रपति भइसकेपछि जस्तो उहाँले एउटा कुरा के गर्नुभयो भने थाहा छैन त्यो वर्ल्ड प्र्याक्टिसमा के त्यो राष्ट्रपति भइसकेको मान्छे फेरि त्यो राजनीतिमा आउँदैन। अब यहाँ चाहिँ त हुने कुरा नि हुन्छ, नहुने कुरा नि हुन्छ। र त्यस कारण एउटा कुरा के छ भने उहाँले त एमाले, उहाँले भन्नुहुन्छ मलाई एमाले पठायो भन्नुहुन्छ, म त एमालेको डिसिजन अनुसार म के गरेर राष्ट्रपति भयो भने उहाँले त के गर्नुभयो त भने सदस्य त त्याग्नु भएको छ। सदस्य त्यागिसकेपछि मात्रै पनि
त्यागेको होइन, स्थगन भएको भन्नुभएको छ उहाँले त।
होइन, उहाँले के के भन्नुहुन्छ के हुन्छ, म फेरि उहाँसँग बायस होइन है, हेर्नुहोस् होइन मैले उहाँलाई के भन्नु, तर मैले प्रत्यक्ष मात्रामा तपाईँले विश्लेषक भन्नुभयो, विश्लेषक गर्दाखेरि कुरा के हुन्छ भने उहाँले पद चाहिँ नि सदस्य त्यागिसकेपछि न नेपाली काङ्ग्रेसदेखि लिएर सम्पूर्णले गएर उहाँसँग शपथ लियो। उहाँ भन्नुहुन्छ 2 वर्ष पहिले मैले के त भनेदेखि चाहिँ नि सदस्य रिन्यू गरिसकेको रहेछु। अब त्यो उहाँले 2 वर्ष पहिले गर्दा उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, त्यसो भए सबैले के त भने एमालेसँग गएर के गरेर शपथ लिएछन् नि त। उहाँ त एमालेकै रहेछ नि त। उहाँले जुन कुराहरू भन्नुभयो र त्यस कारणले चाहिँ सबै त्याग्या भनेर पो गएर के त सबै पार्टीका मन्त्रीहरूले गएर शपथ लिए, सबै न्यायाधीशहरूले गएर शपथ लिए, सबै गरे नि त। र त्यस कारण 2 वर्ष पहिले नै के त भन्दैन त नि उहाँले के सदस्यता मैले रिन्यू गरिसकेको थिएँ भनेपछि अब सबैले के गरिरहेका छन् त एमालेको राष्ट्रपतिबाट के त शपथ ल्याएर छ, त्यो भन्दा अनौठो भयो। अर्को कुरा के छ भनेदेखि चाहिँ नि यो देश के रहेछ त भनेदेखि चाहिँ कसैबाट रिमोट कन्ट्रोलबाट चलाएर छ भन्ने कुरा जब विद्याजी के गर्नुभयो त भनेदेखि चाहिँ नि चाइना गएर आउनुभयो, चाइना गएर आउने बित्तिकै सक्रिय राजनीति गर्छु भनेर ओर्लिनुभयो कि। र त्यसपछि यो अर्को कुरा के हो त भने राष्ट्रपतीय व्यवस्था र गणतन्त्रको बहस हो। यो गणतन्त्रलाई उहाँले च्यालेन्ज गर्नुभयो र त्यस कारणले चाहिँ एकपट्टि राष्ट्रपति भन्नुभएको छ, अर्कोतिर म सक्रिय आउनु भएको छ, अर्कोतिर त्यो मिलिट्री गार्ड पनि सबै हिँडेको छ, के हैसियत छ त उहाँको? र त्यस कारण यी कुराहरू के त भने
उहाँले त अस्तिको पत्रकार सम्मेलनमा उपाध्यक्ष, एमालेको पूर्व उपाध्यक्षको हैसियतले विज्ञप्ति जारी गरिसक्नुभयो।
होइन उहाँले होइन उहाँले सक्नुहुन्न, उहाँ एमालेमै जानुपर्ने के जरुरी छ? उहाँले पार्टी खोले भइहाल्यो नि, पार्टी खोलेर म गर्छु भन्ने कुराहरू केही ठुलो कुराहरू तर के त भने चाहिँ यो राष्ट्र प्रमुख भइसकेका मान्छे चाहिँ यो दुर्गतिमा ओर्लिँदैन।
तर कङ्ग्रेसका नेता, कतिपय नेताहरूले त उहाँलाई राजनीति गर्न दिनपर्छ भनिरहेछन्।
यो के त भने राष्ट्रपतीय शासन व्यवस्था र गणतन्त्रलाई लोप्पा हानेको हो र चड्कन हानेको हो। र त्यस कारणले अब यो नेपालमा के हुन्छ त हुने कुरा नि हुन्छ, नहुने कुरा नि हुन्छ, चाहिँदो काम एउटै हुँदैन, नराम्रो काम नचाहिँदो काम सबै हुने भए हुनाले हुनसक्छ भोलि रामचन्द्रजी पनि सायद काङ्ग्रेसको फेरि म सक्रिय भएर आउँछु भन्नु होला। र त्यस कारण चाहिँ अब राष्ट्रपति भइसकेका मान्छे परमाधिपति भइसकेपछि आउनुभयो र त्यस कारण उहाँलाई welcome गर्न ओलीजीले नै सक्नु भएन, किनभने ओलीजी त अब जिन्दगीभरि उहाँ अहिले उहाँले भन्न थाल्नु भएको छ म जेल बसेर काटिदियो होइन, 14 वर्ष काट, 70 वर्ष त पहिले फुर्ती दिनुभयो।
14 वर्ष
उहाँले भनिठान्नु भएको थियो के त भने 70 वर्षमा कहिले पुग्दिनु भएर 70 वर्ष त पुगिँदो रहेछ। अब अहिले आएर उहाँ समस्या त पऱ्यो, अब आमाको गर्भमा बसेर काटिदियो होइन, जेल बसेर काटिदियो, एकताका भनेर हिँड्नु भएको थियो, मेरो जुङ्गा सबैतिर फुलेर आयो होइन, कहाँ कहाँ के के भयो, म त यङ भएँ, म त अर्को 25 वर्ष सभापति चलाउँछु। यो चाहिँ दुर्गति हो हेर्नुहोस्, र पदको दुरुपयोग हो। त संसारमा के हुन्छ भने नेपालमा मात्रै यस्तै हो, एउटै देशमा एउटै मान्छे 5 पटक प्रधानमन्त्री भयो अरे, 5 पटक प्रधानमन्त्री भयो अरे।
छैठौँ पटक प्रधानमन्त्रीको लाइनमा छन् शेरबहादुर देउवा,
छैटौँ पटक तपाईँ आज इन्डिया जस्तो त्यत्रो डेमोक्रेटिक कन्ट्रीमा तपाईँले को सभापति भन्ने थाहा छ, थाहा छैन। कहिले चड्डा भन्ने आउँछ, कहिले के नड्डा भन्ने आउँछ, कहिले को आउँछ, कहिले को आउँछ, सभापतिहरू त्यो भएन। अब हाम्रो यहाँ के त भने पार्टी सुरु भए एउटै सभापति हुन्छ, सभापति भइसके एउटै गुन्जाइस के त भने सभापति भएपछि संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता भएपछि प्रधानमन्त्री भइन्छ, प्रधानमन्त्री भइसकेपछि भद्रगोल गर्न पाइन्छ र प्रधानमन्त्री भएर मऱ्यो भने गाड साले सलामी पाइन्छ। यही कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ कि त्यस कारणले चाहिँ नि देश निर्माण र देशको परिस्थितिको विषयमा उहाँहरूले एक मिनट पनि सोच्नु भएन। नसोच्ने सिलसिलामा कुरा के भयो त भनेदेखि चाहिँ अब यस्तै अन्यथा अन्य अन्य कुराहरू भर गइरहन्छ हेर्नु। त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने त चारैतिर भद्रगोल भएको छ, कम भद्रगोल भएको छ। जुन चाहिँ निकायको प्रमुख, संवैधानिक निकायको प्रमुख जुन चाहिँ तपाईँको अख्तियार प्रमुखलाई नै के त भने अदालतले के गरिदियो त, जो मान्छे के छ त भने वाइट बडीको बेलामा पर्यटन सचिव छ, पर्यटन सचिव भए मान्छे सञ्चालक समितिको बोर्डको अध्यक्ष छ, त्यो मान्छेकै भए बेला निर्णय भएको चाहिँ कर्मचारी चाहिँ फर्ने, मन्त्री चाहिँ फर्ने, अनि उहाँ चाहिँ नि मुद्दा अभियोजन गर्ने ठाउँमा उहाँको नाम चाहिँ नआउने, अरू कर्मचारीलाई फसाइदिने। र अहिले अदालतले अब के त भनेदेखि चाहिँ नि सो उ गरिदियो, उहाँको नाम खोइ त भनेपछि सायद युवराज सफल भन्नेले गरेर मुद्दा पनि दिएको छ क्यारे। हिजो भीमार्जुनजीको चाहिँ एउटा ऊ आइराखेको थियो, पडकास्ट आइराखेको थियो, उहाँले भन्ने हुनुहुन्थ्यो कि सर्वोच्चले नगर्ने काम पनि के गरिदियो त विशेष अदालतले गरिदियो। र त्यसमा अब उहाँलाई नैतिक सङ्कट के पऱ्यो त भने एक त के त भने त्यो संविधान आयोगमा जो जो हुन्छ त्यो नै के त भनेदेखि चाहिँ त्यसलाई नै कारवाही गर्नु पऱ्यो। त्यस्तो चाहिँ असक्षम मान्छे, जो मान्छे बात लागिसकेका मान्छे त्यसलाई चाहिँ धोइ पखाली गरेर त्यहाँ नियुक्ति गर्ने भनेपछि अब नैतिकताको आधारमा त प्रेम राई अब के गर्नु, त्यहाँ बस्नु हुँदैन, राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ।
र त्यो
सम्भावना देख्नुहुन्छ राजीनामा दिने? प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला प्रधानमन्त्री हुँदा नियुक्ति गरेको व्यक्ति हुन्,
दिँदा यहाँ कुरा के छ भने पद होइन होइन यहाँ त के छ भनेदेखि चाहिँ नि अब कसले राजीनामा दिने रे नि, अब नियुक्ति गर्नुभयो त अब ओलीजीले त्यो नियुक्ति दिनुभयो, अब कसले राजीनामा दिने? राजीनामा दिने कुरै छैन। अब कुलमानजीले त्यत्रो वर्ल्ड अवार्ड भन्ने पायो उहाँ अमेरिकामा, अब आज आएर चाहिँ निर्लज्ज तालले वर्ष दिन भएको छैन त्यो नयाँ आएको चाहिँ के त भने उसले अब म माडीमा के गर्दैछ, लोड सेडिङ 6 घन्टा लोड सेडिङ, तालिका सार्वजनिक भयो।
तालिकै सार्वजनिक भयो। पछि होइन त्यो तालिका होइन, त्यो बनाउन परेको भएर लोड बढी भएर हो भने
त हो त्यस कारण चाहिँ अब यो यी चिजहरू के भइसक्यो भने झुटमुटमा राजनीति चलिरहेको छ यहाँ।
त्यो झुट बोले।
अब झुट बोले, झुट बोल्दा अब जनता के छ त जनतालाई मतलब छैन, किनभने त जनता के रहेछ भने जति चाहिँ नि अन्याय अत्याचार जनता सहिरहन्छ भन्दै उनीहरूले के त भने त्यसमा अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेर गान्धीले भनेको छ कि गान्धीजीले भन्नुभएको छ। र त्यस कारण तपाईँ हामी अपराधी त तपाईँ हामी भयो त। त्यस कारण चाहिँ के त भने एउटा मान्छे त्यो त ग्लोबल अवार्ड पाउँछ, आज आएर के त उज्यालो संसार भनेर ऊ हिँडिराखेको छ, आज चुनाव लडेर ऊ जित्ने पोजिसन, त्यस कारण राम्रो काम गर्ने। त्यस कारण यो देशमा के हो त भने जम्मै अपराधी अपराधीको भावना सच्चा मान्छे टिक्दैन। त्यस कारण यो के अहिलेको अवस्था भनेको चाहिँ चोरलाई चौतारो सोझालाई सुली। त्यस कारणले चाहिँ नि कर्मचारीलाई कानुन लाग्ने, मन्त्रीलाई कानुन नलाग्ने। त्यस कारणले जसले अर्डर गर्यो त्यसलाई कानुन लाग्दैन, जसले टिप्पणी उठायो कानुन लाग्छ। त्यस कारण अब उहाँहरूको एक त अब त देखिहाल्यो, दुर्गा प्रसाईकै कुरा गर्नुभयो तपाईँले, आफू के त भने त्यसमा त म पनि जेल बसेँ, धन्य कुराहरू छ त। त्यस कारणले चाहिँ अब कुरा के छ भने उहाँहरूले सत्ता बस्ने मान्छेहरूले
श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखेकै भरमा कर्मचारी पनि समातिए, निजी सचिव।
होइन, अब त्यस कारणले चाहिँ नि अब उहाँ चाहिँ नि अब कसले दियो त चाहिँ नि महामानव भनेर विश्वेश्वरलाई, अहिले पनि काङ्ग्रेसले महामानवै भनेको छ।
तर संविधानले चिन्दैन भने नि त, ज्ञानेन्द्र वीर विक्रम शाहलाई राजा भनेको चाहिँ चिन्दैन अरे।
संविधानले कहाँ चिन्छ त विशेष? होइन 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 ए बाबा चाहिँ नि अब त नि अब विश्वेश्वरलाई कहाँ संविधानले चिनेको छ महामानव भनेर? लौह पुरुष भने गणेशमानलाई भनेको छ। भनिसकेपछि अब यो के त भनेदेखि चाहिँ काम कुरा एकातिर कुम्लो बगी ठिमीतिर यदि देश विकास निर्माणमा र सरकार विकास निर्माण यस्ता यस्ता खुजुरा मुजुरा कुराहरू के त आउँदैन हेर्नु। त्यो पनि गणतन्त्रमा कसले के लेख्छ, कहाँ लेख्छ, कहाँ संविधानमा लेखेको छ, कहाँ उल्लेख छ, उहाँहरूलाई थाहा होला। त्यस कारण अब उहाँहरू के त भने ज्ञानेन्द्रको चाहिँ के त भनेदेखि चाहिँ नि फोटोदेखि चर्चिन थाल्नु भएको छ। अब अहिले विद्यादेवीजी चाहिँ के त भनेदेखि चाहिँ नि यो राष्ट्रपति चाहिँ फेरि म चाहिँ सक्रिय राजनीतिमा आउँछु भन्नु पनि ज्ञानेन्द्रले गरे भन्ने छ ओलीको दिमागमा। त्यो कुरा वो चाहिँ नि शेखर कोइराला चाहिँ नि के त भनेदेखि चाहिँ काङ्ग्रेसबाट विद्रोह गर्न खोज्नु पनि उहाँले लगाइदिए भनेको छ। त्यस कारण अब अहिले आएर के त भनेदेखि चाहिँ भनेको मतलब के त भने यिनीहरूलाई अब केही गरी कौशीबाट लड्यो भने पनि बाटा बाटा हिँड्दै लड्यो भने ज्ञानेन्द्र लात्ते हिर्कायो भन्ने कुरा यिनीहरूले भन्छन्। अब अनि त्यस कारण यो भनेको मतलब उनीहरू अब ज्ञानेन्द्र राजा ज्ञानेन्द्र तर्सिनुको मतलब के छ भनेदेखि चाहिँ जस्तो मैले भाइलाई कुनै काम नचाहिँदो काम तपाईँलाई गरिदिएको छु भनेदेखि चाहिँ नि तपाईँको शाखा सन्तानदेखि तर्सिन्छु कि यसको बाजेलाई मैले यो नराम्रो काम गरिदिएको थिएँ, म यसले पो मार्ने पो हो कि मलाई भने जस्तो। अब यिनीहरूलाई के भइसक्यो त्यो नि फोबिया। अब यिनीहरू सपना पनि राजा ज्ञानेन्द्र देख्छन् के त। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यिनीहरू राम्रो काम गर्न सकेन। अनि गरिसकेपछि फलानाले गरिदियो कि उसले गरिदियो कि भन्ने सिलसिलामा अनि तर्सिन्छन्, श्री 5 किन लेखे, श्री 5 किन भनिस्, हुनसक्छ भोलि आएर होइन गरिरहेका छन् सबैले।
शेखर कोइरालाले त स्वागतै गरे विद्याको राजनीतिलाई।
त्यस कारणले भोलि आएर संविधानले के उल्लेखै छैन त्यहाँदेखि श्रीमती किन भनिस् भन्ने पनि आउला, बुझ्नु भएन कि।
तपाईँले भने जस्तो
र त्यस कारण अब यो कुरा के छ भनेदेखि चाहिँ जब बरालिन्छ नि, जब एउटा निर्दिष्ट बाटो जब चाहिँ के छ भने सरकारले लिँदैन, कन्ट्रीले लिँदैन, यस्तै चिजहरूमा रुमलिन्छ, यो हुन्छ संसारमा। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा भन्दा कोही व्यक्ति खुसी देखेको छैन नि त, कोही पनि खुसी छैन, सबै मान्छे फ्रस्ट्रेट छ, किसान फ्रस्ट्रेट छ। मैले भन्छु कि नुन बेच्नेदेखि ऊन बेच्नेसम्म फ्रस्ट्रेट हुने हुन्छ। र त्यस कारण अब यिनीहरूले अब आफूलाई थाहा होला यिनीहरूलाई राम्रो भएको, परिसूचक बढेको, सुरुङ मार्गहरू विकास भएको, एक वर्ष पहिले उद्घाटन गर्नुभयो उहाँले, अहिले आएर फेरि अहिले आएर चाहिँ के त फेरि उद्घाटन, अब तपाईँले मेलम्ची 3 पटक उद्घाटन गर्नुभयो देखिहाल्नुभयो। त्यस कारणले अब रङ लगाइदिए पनि उद्घाटन हुन्छ यहाँ। र त्यस कारणले चाहिँ नि यिनीहरू उद्घाटनको भोग छ, शिलान्यास गर्ने अनि बिचमा गएर उद्घाटन गर्ने त्यो
एक वर्षभित्रमा दोलखाको ग्यास जनताको घरमा पुर्याउने प्रधानमन्त्री बोलिसके।
अब त्यो पनि आइसक्यो। अब चाहिँ एक वर्षमा तुरुन्तै त्यहाँ चाहिँ नि पाइप निस्केपछि ग्यास आइहाल्छ। उहाँ अब गोबर, ए बाबा तपाईँको गोबर ग्यास प्लान्ट उद्घाटन गर्ने घर घरमा पुर्याइन्छु भन्ने, र त्यस कारणले पानी जहाजै नभएसम्म पानी जहाजको अफिस खोल्ने, उहाँले के मात्रै गर्नु भएन, रेलको टिकट काट्नु भनेर
रेल आउँछ भन्ने कुरा त अस्ति सदनमा पनि भन्नुभयो प्रधानमन्त्रीले, आजको भोलि आउने हो र कुस्मामा अब केही समयमा रेल आउँछ।
होइन। त्यस कारणले रेल आउँछ भन्नु हो त्यो होइन, त्यो त
एकजनाले कुस्मामा कहिले हामीले चढ्ने भनेर सांसदले सोद्धाखेरि केही समय लाग्छ, मैले केटाकेटीको रेल ल्याउनु खोजेँ होइन, साँच्चीकै रेल ल्याउँछु भन्नुभयो।
के छ। त्यस कारण चाहिँ अब उहाँलाई क्षम्य छ, उहाँलाई बोल्न क्षम्य छ, मुख छाड्न क्षम्य छ।
साँच्चीकै रेल ल्याउन न ओलीले?
ल्याउने भएको त अहिलेसम्म थाहा हुन्छ नि त, अब कहिले ल्याउने हो थाहा छ, आउँछ भनिदिएको थिएँ मैले, आउँछ नि भने। त्यस कारणले अब ठुला बडाले बोले त्यस्तै हुन्छ हेर्नुहोस्। र त्यस कारणले कुन दिन गएर उहाँले अब चाहिँ नि उद्घाटन गरिदिनु बेर छैन। र त्यो ताली ठोकिनु त सही छ, एमालेमा मान्छेहरू कमी छैन हेर्नुहोस्। र त्यस कारण चाहिँ मान्छे
अब 20 वर्षमा बिहा गर्नुहोस्, 30 वर्षभित्र 3टा सन्तान जन्माउनुहोस् पनि भनिसक्नुभयो।
एकदमै राम्रो, एकदम राम्रो कुराहरू है। र त्यस कारण 20 वर्षमा बिहा गर्नुहोस् कि एउटा प्रधानमन्त्रीले भनिसके 20 वर्षमा बिहा गर्ने हो भने यति इन्सेन्टिभ दिन्छु। जस्तो बच्चा जनसङ्ख्या कम भयो भने त चाइनामा देखि लिएर अहिले आज विश्वका धेरै कन्ट्रीहरूले के गरिरहेको छ त घोषणा गरिरहेको छ।
ए योजना पनि सुनाउनु पर्थ्यो।
यो सुनाउनु पर्दैन प्रधानमन्त्रीले, तपाईँले 20 वर्षमा बिहा गर्नु भने बिहा खर्च म दिन्छु, 20 वर्षमा बिहा गरेर 2 वर्ष 1 वर्षभित्र बच्चा पाउनु हो भने यति लाख रुपियाँ दिन्छु। इन्सेन्टिभ भएर मान्छेले अनि जागरुक हुन्छ। प्रधानमन्त्रीले बोल्ने बित्तिकै बिहा गरिहाल्छु होला, उहाँसँग यी केटीहरू पनि स्टक होला। हाम्रो परम्परा अनुसार त मागी बिहा गर्छौँ, लभ म्यारिज हुँदैन। र त्यस कारण अब ओलीजीले अब त्यस्तो पनि सुरु गर्नुभयो होला, एउटा ग्रुप केटाको ग्रुप, एउटा केटीको ग्रुप, स्वयं स्वयं बिहा गर्ने पठाइदिइहाल्ने वा याद कुराहरू हो। अब कोरोना आउँछ बेसार पानी खानुहोस्, कोरोना आउँछ बेसार पानी खानुहोस्, 20 वर्षमा बिहा गरेर जनसङ्ख्या बढाउनुहोस्, र त्यो जनसङ्ख्या बढिसकेका जनसङ्ख्यालाई यहाँ अहिले भएको जनसङ्ख्याले अहिले काम दिन सक्नु भएको छैन र जम्मा मान्छे एक्सपोर्ट भइराखेका छन्।
र त्यस कारण उहाँलाई त्यो मतलब भएन कि त्यस कारण जे मन लाग्यो त्यही बोलिदिएपछि ठुलो मान्छे होइन्छ भन्ने ठान्नु भएको छ।
तर प्रधानमन्त्री केपी ओलीले त सुशासनमा मैले कुनै कम्प्रोमाइज गर्दिनँ, सम्झौता गर्दिनँ भन्नुभयो।
होइन, एकदम
मन्त्रीले पनि राजीनामा दियो नि त एकजनाले घुस प्रकरणमा।
राजीनामा दिएर हुन्छ? चौखुरिया लानुपर्छ भने त्यही काण्ड चाहिँ कर्मचारीलाई भए के हुन्थ्यो? अब यहाँ कर्मचारी पनि मूर्ख छ, मैले चाहिँ जेल हाल्नु पर्दैन त मन्त्रीलाई त।
यो मन्त्रीलाई जेल हाल्न पर्थ्यो, तर क्वार्टरमा ल्याएर पैसा छोडिदियो, मलाई थाहै भएन भन्यो नि त।
अझ हेर्नुहोस् कुरा के हुन्छ भने नियम कानुन अनुसार त उसलाई त के हुन्छ भनेदेखि त्यहाँ डबल जेल पनि, अरूलाई 20 वर्ष सजाय हुन्छ, उसलाई 40 वर्ष गर्नुपर्छ।
तर सिरानीमा आएको पैसा पनि थाहा पाउँदो रहेछ नि त मन्त्रीहरूले।
थाहा नै हुँदैन नि त्यो छोराले गरे केले गरे कहाँ होला बुहारीको दाइजो भन्नु त अब बाउलाई सही के भयो र? अब निर्लज भन्छ। अब मान्छे बेच्न जाने चाहिँ के त भने मन्त्री भए हुनाले ऊ छोड्छ, बेचिने जेल जाने ठाउँमा कुरा के गर्नुहुन्छ? कानुनै दुईवटा छ, त्यही एउटै कानुन रवि लामिछानेलाई एउटा लाग्छ, दुर्गा प्रसाईलाई एउटा लाग्छ, होइन, अर्कालाई अर्को लाग्छ, अर्कालाई अर्को लाग्छ। उनीहरू सत्तारूढलाई कानुन लाग्दैन, सत्ताभन्दा बाहिर बस्ने प्रतिपक्षका मान्छेहरूलाई कानुन लाग्छ, गणतन्त्रमा जुलुस लिएर बोल्ने भाषण गर्नेहरूलाई कानुन लाग्छ, उनीहरूलाई लाग्दैन। गर्दै जाने, हेर्दै जानुपर्छ कि यो नाटक हो। हामी विदाउट टिकट नाटक हेरिराखेका छौँ, यी दुई तिनजनाले नाटक खेलिराखेका छन्। त्यस कारणले चाहिँ नि साइड हिरो छन्, हिरो छन्, सबै छन्, दुई देउवा यिनै हो, यिनीहरूले नाटक, यिनीहरू सहायकमा सबै छन् यिनीहरूका जुन अघि पछि लागेर।
को को दुई तिनजना हुनु, ओली, प्रचण्ड, देउवा मुख्य हिरो, सहायकमा चाहिँ को को छन् अरू?
र त्यस कारण सबै होइन, कुरा के रहेछ भने सबै एजेन्ट कसको कहाँ के भत्ता खान्छ भन्ने कुरा अब प्रष्ट मात्रामा अब जस्तो बाबुराम भट्टराईले भनेकै थियो नि, हाम्रो साँचो कुरो अन्तै पो रहेछ भनेर देशको प्रधानमन्त्रीले भने हो नि त।
यो राजेन्द्र लिङ्गदेलहरू यिनीहरू पनि छन् भन्ने छ, यस्तो अरू दलहरू पनि छन्।
त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब यिनीहरूले देश जनताको लागि केही पनि गरेनन् र त्यसै कारणले चाहिँ नि अनि यिनीहरूको अब टग अफ वार एक अर्कालाई जुरिया छन्, सदनमा देखिहाल्नुभयो। लो यिनीहरू जे गर्न भनेर आएको
सदनमा त अहिले मानव बेचबिखनको विषयलाई लिएर टुरिस्ट भिसा, भिजिट भिसा प्रकरणले 50 लाख दिनकै उठाउँदा रहेछन् भन्ने विषय अहिले चर्चामा छ।
हो, आइरहेको तँलाई देखाइदिए होइन, त्यस कारणले होइन त्यो त देखिहाल्नु
प्रधानमन्त्री स्पेन जाँदा पनि मान्छे गयो अरे,
होइन, अब गयो भन्ने छ। अब त्यस कारण मान्छे नामै आएको छ, अब टेलिफोनै आएको छ। त्यस कारण अब के छ भने प्रधानमन्त्रीसँग गएको
प्रधानमन्त्रीलाई पनि टेर्न छोडे तस्करहरूले, कि मिले त हुन्छ यसमा?
होइन, अब त्यो होइन केही नभए त त्यो त ट्रकको पछाडि पछि त गएको त होइन, होइन। अब प्रधानमन्त्रीसँग म पनि हिँडेको छु पहिला, होइन, काङ्ग्रेसी हुँदाखेरि। त्यस कारणले चाहिँ नि अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा प्रधानमन्त्रीसँग हिँड्ने इन्टुराजका त सबैलाई परराष्ट्र मन्त्रीले रातो पासपोर्ट पनि दिन्छ भन्नु होइन। अब त्यो हामीले देखेको त त्यही नै हो। त्यस कारण त्यो असम्भव कुरा हो। प्रधानमन्त्री जाने प्लेनमा चाहिँ के के गयो त, त्यो चाहिँ नि स्मग्लरहरू के के मान्छे बिक्री भएर गयो भन्ने कुरा चाहिँ के त सुन्ने हो, अडियो सडियो मैले पनि सुने हो, सार्वजनिक भयो।
एउटै प्लेनभित्र कतिपय फोटोहरू पनि सार्वजनिक भए।
त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ गणतन्त्रमा अब कुरा के छ भने मेरो देश
गृहमन्त्रीले फेरि राजसभाका सभापति पनि भिजिट भिसामै अमेरिका गएर आएका हुन्, तिमीहरूका सभापति जान हुन्छ अरू जान हुन्न भनेर प्रश्न उठाए, फेरि
हो गएका होइन हो त्यस होइन, त्यस कारण त्यही हो कुरा त उसले गर्नुहुन्छ मैले किन गर्नु हुँदैन, ऊ जेल जान्छ त म फलाना गएपछि मैले यी कुराहरू हेर्नुहोस्। अब यिनीहरूले के त कम्पिटिसन होइन, त्यस कारण उहाँले बदमासी गरेर मैले नगर्ने किन? अहिले रविजीको नि त्यही कुरा भयो नि त। रविजी त अहिले के त अदालतको कस्टडीमा हो। त अहिलेको कुरा के त भनेदेखि चाहिँ उनीहरूभन्दा पनि धेरै अन्यायी मान्छेहरू पार्टीभित्र र सत्ताभित्र भएको हुनाले रविले गरेको चाहिँ अपराधलाई चाहिँ के त भनेदेखि चाहिँ मूल्याङ्कन गरेर उसको कम देखिएर अन्याय भयो भने अब हेर्नुहोस् र चाहिँ प्रतिशोध भइराखेको छ।
प्रतिशोध भयो भनिरहेछन्।
त्यो
हस्ताक्षर अभियान जुन राजसभाको चलाइरहेछन् यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
मैले हेर्नुहोस् यसलाई चाहिँ नि काम कुरो एकातिर कोम्लो बोके ठिमीतिर भन्नु भएन कि त्यो हस्ताक्षर अभियानले भन्नु भएन केही फरक पार्दैन।
तर राजसभामा राजनीतिक मुभमेन्ट बढ्यो भनिरहेछन्।
हेर्नुहोस् राजनीति गुमेको होइन, हेर्नुहोस् यो परम्परा हो। कुरा कस्तो छ, जस्तो म पनि चुनाव लडेको मान्छे, जस्तो मेरो चुनावमा चाहिँ काङ्ग्रेसमा प्रवेश गर्ने मान्छे मेरो कन्स्टिट्युन्सीमा 12-15 हजार पुग्यो कि भन्नु भएन कि आफ्ना पुराना जुन काङ्ग्रेस कार्यकर्ता छँदैछन्, अब त्यो सबै आउँदाखेरि त 30-32 हजार भोट आउनुपर्ने मेरो आउनु त 11,000 आयो नि त। र त्यस कारण यी सबै चाहिँ के त नाटकहरू हुन् भन्नु भएन, गएर सही गर्दा ठुलो मान्छे भइहालिन्छ। अब त्यो सही गरेको कागज बुझाउने कहाँ, त्यो सही गरेको कागज बुझाउने कहाँ भने के सर्वोच्चमा लगेर प्रधानमन्त्रीलाई बुझाउनु, प्रधान न्यायाधीशलाई बुझाउने कि अदालतको हिरासतमा हो कि लगेर के राजा ज्ञानेन्द्रलाई बुझाउने, राजा ज्ञानेन्द्र छैन, ओलीलाई बुझाउने हो कि ओलीलाई पो बुझाउने हो कि अथवा कमान्डर इन चिफलाई बुझाउने हो कि?
त्यसो हौवा क्रिएट गरेर मात्र त हुँदैन नि। र त्यस कारण चाहिँ कुरा के छ भनेदेखि चाहिँ मेरो भनाइको मतलब के त अहिलेको परिप्रेक्ष्यमा जुन आगाले तपाईँलाई पोलेको छ उसलाई पनि पोलेको छ भनेपछि अबको यो व्यवस्थामा यिनीहरूले जुन भद्रगोल गरे सबैलाई एउटै व्यवस्थामा सबै मान्छेलाई के त भने पोल्यो, चारैतिरबाट चाहिँ दहन गर्यो भनेपछि सबै मिलेर त्यसलाई फ्याँक्ने कि एकाएक हो नि त?
तर 27-28 लाख हस्ताक्षर।
त्यो हस्ताक्षरले के फरक पार्यो त? त्यो हस्ताक्षरले गएर पड्याङ होइन, त्यो हस्ताक्षरले गएर त्यो कागजले गएर ओलीलाई पड्याङ पड्याङ गाला हान्छ होइन?
तर रवि लामिछानेले
मेरो भन् त्यो बुझाउने कहाँ भने? ल 3 करोडले गर्यो रे, वर्ल्ड वाइड सबै नेपालीले गर्यो रे, त्यस कारणले त्यसको मूल्य त्यसको के मतलब आयो त? होइन, त्यो त इन्ट्याक्ट भएर पछि चुनावमा जाने कुरा हो नि। र त्यस कारण तपाईँ गाउँै आयो रे त्यो मतलब हुँदैन यार। अहिलेको परिप्रेक्ष्य भनेको बेथिति विरुद्धको लडाइँ लड्नु पर्यो, देश जोगाउनु पर्यो भने देश जोगाउनुको लागि एक ठाउँमा आउनु परेन। आज बालेन आफ्नो हिसाबले हिँडेको छ, ऊ पनि त्यही आगोले पीडित भएको छ, हर्क साङपाङ त्यही गरेर राखेको छ। र भनिसकेपछि अब रासोपा त्यही अवस्थामा छ भनिसकेपछि अब उनीहरू एकाएक के छ त, राजावादी भन्नेहरू एकतिर छन् होइन, राष्ट्रवादी भन्नेहरू अर्कोतिर छन्। भनिसकेपछि यिनीहरूले के गरिरहेको छ भने डिभाइड एन्ड रुल, एकले अर्कालाई जुधाएर अनि के त आफू
रवि लामिछानेले त संविधान संशोधन होइन पुनर्लेखनको आवश्यकता रहेछ भनेर पनि भने नि त। यो कुनै न कुनै रूपमा व्यवस्थाप्रतिको असन्तुष्टि पनि हो उनको।
व्यवस्थाप्रति त सबै असन्तुष्ट छ अहिले, कुनै पनि नेपाली तपाईँले पाउनु हुँदैन।
तर राज संस्था पुनर्स्थापना गर्छु, हिन्दू अधिराज्य पुनर्स्थापना गर्छु भनेर जनआन्दोलनका कमान्डरले फेरि पार्टीमा आउँछु भन्ने विषय यो विवादमा आयो अहिले फेरि।
र यो त्यो त भइहाल्छ, यो होइन, सुन्नुहोस् यो देश होइन, त्यस
राप्रपाले यसैलाई विवादित बनायो, विवादित भयो।
होइन उनी अब त्यहाँ राप्रपाको नाममा के के भएको थियो त्यहाँ चाहिँ नि होइन, त्यस कारण त्यो कुरा नगरौँ हेर्नु।
यो विषय कसरी हेर्नु भएको छ?
र त्यहाँ सबै मान्छेहरू के त भेस्टेड भएर हिँडेर देश बर्बाद गरेका छन्
राजा ल्याउँछु भनेको मान्छे फेरि राप्रपाको सदस्य हुन गयो नि त, फेरि पहिला छोडेर आएका मान्छे, यसले चाहिँ मुद्दामा क्षति गर्दैन?
होइन। अब त्यता होइन होइन त्यतापट्टि केही पनि नजाउँ भन्नु भएन कि आफ्नो हिसाब किताबले जाने हो। तर जुन ढङ्ग बेढङ्ग भएर गएको छ यो राम्रो स्थिति होइन, यो देश बर्बाद हुने स्थिति हो। र त्यसमा अहिले एकजुट भएर एउटा चाहिँ नि अन्याय अत्याचारमा जुझ्नु पर्ने ठाउँमा एकाएक भएको छ, यसले के त राम्रो गर्दैन। र यही अवस्था रह्यो भने सायद नेपाल भन्ने ग्लोबलबाटै हराउन सक्छ। र हामी
त्यस्तो सम्भावना देख्नुहुन्छ? राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने मुद्दाहरू बोकेका मान्छेहरू एक हुन्छन्,
किन यदि यो देश जोगाउने हो, यदि यो देश जोगाउने हो भने प्रत्येक सचेत नागरिकले, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मीले अब सोच्ने बेला आयो। अब विश्वेश्वर प्रसाद कोइरालाले भनेर गएको राज संस्था चाहिन्छ भनेको कुरा चाहिँ त्यो अहिले आएर चाहिँ घनीभूत भयो। र त्यस कारण चाहिँ के त भन्नुहुन्छ भने यो देश जोगाउने हो, त्यस कारणले अब बिस्तारै
त्यो त कङ्ग्रेसले रियलाइज गर्नुपर्ने होला। कङ्ग्रेसले रियलाइज गर्छ, त्यो परिस्थिति आउँछ?
होइन, परिस्थितिले बल बढाउँछ, परिस्थितिले गर्ने हो। त्यस
शेखर गगनहरूले कङ्ग्रेसभित्र विद्रोह गर्न सक्ने त्यस्तो सम्भावना केही देखिन्छ?
खोइ अब अहिले त मलाई त्यस्तो त लाग्दैन है कि, त्यस कारणले चाहिँ नि हेर्ने हो भने केही होला, शुभकामना छ होइन सबैजना।
तर शेखरको छटपट्टि हेर्ने हो भने त उनले त कहिले प्रचण्डलाई भेट्छन्, कहिले विद्यालाई भेट्छन्।
तर अहिलेको होइन, अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भने एउटा राष्ट्रवादी शक्तिको एउटा उदय हुनुपर्छ र चाहिँ नि अन्याय अत्याचारीहरूलाई सिद्ध्याउनुपर्छ। र यदि देश जोगाउने हो भने भन्नुभयो सनातन हिन्दू धर्म र संवैधानिक राजतन्त्र हिसाब अपरिहार्य, नत्र भने यो देश गाह्रो छ। यहाँ सिभिल वारको स्थिति अब सुरु सिर्जना हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ।
यो सरकारको कतिपयले समयको विषयलाई लिएर पनि, आयुको विषयलाई पनि लिएर पनि
सरकार होइन, सरकारको समयको विषय र व्यक्तिले अब केही पनि गर्दैन। बुझ्नु भएन कि बोतल दुईवटा रक्सी एउटै त हो नि, त्यसले केही पनि गर्दैन।
यही प्रणाली लएसम्म जुन सरकार आए पनि केही फरक पर्दैन।
अब यो प्रणाली रहेसम्म, यो प्रणाली रहेसम्म, यो संविधान रहेसम्म यो देश निर्माण हुँदैन, नेपाल र नेपालीको उत्तरोत्तर प्रगति हुँदैन। र त्यस कारणले यो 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 संविधान र चाहिँ नि रहेसम्म, यो व्यवस्था रहेसम्म कोही चाहिँ नि स्वस्थानी पढेर श्रीमद् भागवत भन्ने भने जस्तै हो, बुझ्नु भएन कि।
तर प्रधानमन्त्री केपी ओलीको त भारत भ्रमण अब निकटस्थ छ, केही समयमै छ,
र त्यस होइन, अब ठिकै छ, जाउन्, शुभकामना छ। मलाई लाग्दैन उहाँको भारत भ्रमण हुन्छ भनेर, तर राम्रै हो देशको प्रधानमन्त्री।
मिति नै तोकिसकियो नेपालको तर्फबाट त।
अनि मिति खोइ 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 हाम्रो परराष्ट्रले त के गरेको छैन त, आधिकारिक आएको छैन भनेको छ परराष्ट्र प्रवक्ताले। अब त ओलीजी कहाँ आयो होला, यो ठुलो कुरा होइन।
तर प्रधानमन्त्रीको सचिवालयले भनिरहेछ।
अब बोलाए जाउँ, राम्रो गरौँ, त्यसमा शुभकामना छ मेरो देशको प्रधानमन्त्रीलाई।
एउटा पडोसी देशको चाहिँ नि ओलीको देशको उसले चाहिँ बोलाउनु राम्रो कुरा हो, शुभकामना छ, त्यही हो।
राम्रो होला भन्ने केही आश छ?
खोइ राम्रो होला जस्तो त लाग्दैन। आफू इन्ट्याक्ट हुनु पऱ्यो नि तपाईँको, आफू केही गर्न नसक्यो नि अर्काले देशले के गरिदिन्छ, केही पनि गर्दैन।
तर
अनि भन्ने इन्डियन अब अरूलाई भन्दा इन्डियन दलाल भन्ने, आफू इन्डियनको के छ, त्यस कारण दिनभरि तेल बार्ने, राति कोल चाट्ने, यो गरेर कहाँ हुन्छ, हुँदैन।
कतिपयले राजावादी आन्दोलन मुभमेन्ट चाहिँ राज संस्थावादी आन्दोलन मुभमेन्ट, हिन्दू राष्ट्र मुभमेन्ट चाहिँ अवश्य लाग्यो, अब सकियो पनि भनिरहेछ।
सेला छैन, यसो छैन, बर्खा लागेर हो। तपाईँले हेर्नु होला यो के भइरहेछ भने ऊर्जा सङ्कलन, यो शक्ति सङ्कलन भएको छ, सेलाएको छैन।
ए शक्ति सञ्चित गरिरहनु भएको छ अहिले।
शक्ति सञ्चालन भइरहेको छ, कामहरू भइराखेको छ, आन्तरिक सङ्गठनहरू बनिराखेको छ र त्यस कारण सेलाएको छैन। उनीहरूलाई सेला जस्तो बन्नु पनि पर्छ, त्यस कारणले आनन्द छ, ठिक छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई।